www.fewatimes.com.
राजा बन्न मानेनन् राजेश हमाल। दर्शकवृन्द नमस्कार, फेवाटाइम्स.कममा यहाँहरूलाई स्वागत छ। आज हामी निकै चर्चित छायाङ्कनभन्दा अगाडि नै चर्चाको शिखरमा पुगेको एउटा चलचित्रको बारेमा भिडियो रिपोर्ट लिएर आएका छौँ। हो, त्यही फिल्म प्रेम गीत 3। नायिका छनौटको कुरादेखि लिएर नै चर्चाको शिखरमा पुगेको चलचित्र प्रेम गीत 3 पछिल्लो समय नवनायक मनिष राउतलाई डेब्यू गराउने कुराले पनि चर्चा राम्रै कमायो र अहिले चर्चामा आएको छ राजेश हमालले प्रेम गीत 3 मा आफ्नो भूमिका ननिभाउने विषयमा। आउनुहोस् भिडियो रिपोर्टलाई सुरु गरौँ। अभिनेता राजेश हमालले फिल्म प्रेम गीत 3 मा अभिनय नगर्ने भएका छन्। लामो समयदेखि हमालले यो फिल्म मार्फत नेपाली फिल्म क्षेत्रमा कमब्याक गर्ने बताइएको थियो, तर अन्तिम समयमा आएर हमालले फिल्ममा काम नगर्ने बताइएको निर्माता तथा निर्देशक सेनले जानकारी दिए। सेनका अनुसार राजेश हमालले पहिले फिल्म खेल्ने इच्छा देखाएको तर खेल्ने पक्का भने नभएको जनाए। गत आइतबार अन्तिम छलफल गर्दा समय मिलाउन नसकेको भन्दै फिल्म नखेल्ने बताउनुभयो निर्माता सेनले भने। हामीले जानकारी पाए अनुसार यो फिल्ममा हमालले राजाको भूमिका निभाउने भनिएको थियो। भूमिका छोटो थियो, सोही कारणले पनि उनले यो भूमिका छोडेको आशंका छ। तर अब भने प्रेम गीत 3 ले राजा भेटाएको छ। राजेश हमालका प्रिय मित्र शिव श्रेष्ठले राजेश हमालको कमीलाई चलचित्रमा पुरा गर्नेछन्। नेपाली सिने जगतका निकै पुराना हस्ती हुन् शिव श्रेष्ठ। लामो समयदेखि नेपाली सिने पर्दामा नदेखिएका लोकप्रिय नायक शिव श्रेष्ठलाई अब भने प्रेम गीत 3 मा देख्न पाइने भएको छ। यता राजेश हमालका अनुसार फिल्म नगर्नुको कारण आफ्नो व्यस्तता बताउँछन्। उसो त फिल्म क्षेत्रमा नदेखिए पनि हमाल पछिल्लो समय व्यस्त नै छन्। हालै चलिरहेको को बन्छ करोडपतिका कारण पनि उनी व्यस्त भएको कुरा जायजै हो। चलचित्र प्रेम गीत 3 मा प्रदीप खड्का र मनिष राउतको शीर्ष भूमिका रहनेछ। यस्तै फिल्ममा नयाँ नायिका चयनका लागि अडिसन भने भइरहेको छ। छायाङ्कनमा जानु पूर्व नै यो फिल्म नयाँ वर्षको अवसर पारेर चैत 28 गते रिलिज गर्ने घोषणा समेत गरिसकिएको छ। दर्शकवृन्द, तपाईहरुलाई यो हाम्रो भिडियो रिपोर्ट कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला र साथसाथै हाम्रो यस च्यानललाई लाइक, कमेन्ट, सेयर तथा सब्सक्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद।
www.fewatimes.com.